विद्यालाई प्रतिबन्ध लगाएपछि भक्कानिएर रोएकी एमाले नेत्री नबिना रुनुको कारण यस्तो। एमाले पार्टी कार्यालय च्यासलमा मंगलबार बसेको केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सक्रिय राजनीतिमा आउन नमिल्ने निर्णय गर्यो। यस निर्णयसँगै भण्डारीको पार्टी पुनरागमनको च्याप्टर नै क्लोज भएको छ। यही सन्दर्भमा एमाले नेत्री तथा पूर्व सांसद नबिना लामाले एक टेलिभिजन कार्यक्रमलाई दिएको अन्तर्वार्ता पछिल्लो समय चर्चामा छ। भण्डारीलाई पार्टीले सक्रिय राजनीतिमा बन्देज लगाएपछि लामाको भक्कानो शीर्षकको अन्तर्वार्ता पनि सार्वजनिक भयो। अनेकले अनेक प्रतिक्रियाहरू दिएका छन्, तर यथार्थ त्यस्तो नरहेको लामाले बताइन्। आफू दिवंगत नेता पुष्पलाल श्रेष्ठको सम्झनामा भक्कानिएको उनले प्रतिक्रिया दिएकी छिन्। उनी भन्छन्, आज उहाँको 47औं स्मृति दिवस हो। उहाँ पञ्चायत विरुद्ध लडेर समाजवादको सपना देखेर आउनुभएको नेता हो। नीति कि नेतृत्व भन्दा पनि नीतिलाई प्राथमिकता दिएर आउनुभएको नेता हो। पुष्पलालले बनाएको पार्टीमा पुष्पलालसँग अध्यक्ष कमरेड ओली र सम्माननीय पूर्व राष्ट्रपति भण्डारीको तुलना पनि भएको हो, तर तिनै व्यक्ति लडेर आज यस्तो भयो, उनले भनेकी छिन्। सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरेर काम गरिरहँदा ओली र भण्डारी बीचको लडाईँले भविष्य अन्धकार भयो भनेर भावुक भएको लामाले बताइन्। उनले थप भनेकी छिन्, विद्याजीले पनि राजनीतिमा फर्कने हो भने नेतृत्वसँग कुरा गरेर सल्लाह गरेर आउनु पर्थ्यो, तर सबै थोक यति अचानक भयो कि हाम्रो पार्टीलाई कमजोर बनाउन चाहनेहरूलाई खेल्न सजिलो भएको छ, उनले भनेकी छिन्। अहिले ओलीको विकल्प नभएको समेत लामाको जिकिर छ, तर विधान अधिवेशन पूर्वको बैठकमा जबजबारे देशको समग्र विकासबारे बहस र छलफल उठ्नुपर्ने हुनुपर्ने अन्य विषयमा केन्द्रित नहुँदा आफूहरू जस्तो कार्यकर्तालाई नमिठो लागेको उनले बताइन्। केपी ओली र विद्या भण्डारी प्रतिस्पर्धी होइनन्। ओलीलाई ओली बनाउन विद्याको सहयोग छ र विद्यालाई विद्या बनाउन ओलीको सहयोग छ, नबिनाको दावी छ। सम्मानित पदमा पुगेको व्यक्ति पुनः सक्रिय राजनीतिमा फर्किनु राम्रो त होइन भन्ने पक्षमा उनी पनि छिन्। उनी भन्छन्, सम्मानित पदमा पुगेको राष्ट्रको सम्मान पाइसकेको मान्छे दलमा आएर नमुछिए हुन्थ्यो भन्ने लाग्छ। यस्तो कुरा राष्ट्रपति हुनु अगाडि नै सोच्नु पर्थ्यो। उहाँ अग्रज व्यक्तित्व हो, उहाँले जुन सम्मान पाउनु भएको छ त्यसलाई जोगाउनु पर्छ। तर आफू भावुक भएको कुरा भने पुष्पलाल स्मृति दिवससँग जोडिएको लामाले फेरि स्पष्ट पारेकी छिन्।
एक प्रकारको महानता नै हो सेवा सुविधा त्याग्ने भन्ने खालको कुरा, त्यसलाई हामीले अन्यथा रूपमा लिने कुरा भएन। जहाँसम्म चाहिँ हामीले विचार गर्नुपर्ने प्रश्न के रह्यो भनेर भन्दाखेरि अब नेपालमा राजनीतिक दलमा महिला नेतृत्व प्राप्त गर्ने एकमात्र उपाय भन्ने अर्थमा त्यसलाई लिनु हुँदैन भन्ने मलाई लाग्छ। किनकि लोकतन्त्रको विकासका क्रममा चाहिँ महिला नेतृत्व विकास हुने सम्भावना त रहिहाल्छ। हामीले त लोकतन्त्रको सिम्बोलका रूपमा रहेको पूर्व राष्ट्रपतिको भूमिकालाई कुन रूपमा अगाडि बढाउने भन्ने सन्दर्भको निर्णय गर्न खोजेका हौँ। पूर्व राष्ट्रपति वा राष्ट्रपतिको भूमिकामा नरहेका वा उपराष्ट्रपतिको भूमिकामा नरहेका हर कोही नेपाली महिलाहरू राजनीतिमा सक्रिय हुन, राजनीतिक दलको शीर्ष नेतृत्वमा पुग्नका लागि नेकपा एमालेको निर्णय र नेकपा एमालेको वैधानिक व्यवस्थाले सहयोगै पुर्याउँछ, कुनै छेकबार लगाउँदैन। त्यस अर्थमा भविष्यमा त्यो सम्भावना जीवितै छ, चिन्ता गर्नु पर्दैन।
ल यो यसको पहिलो स्टेटमेन्टको चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ लाइनमा विधान हुनुपर्ने संविधान भए चाहिँ त्यसलाई त्यही रूपमा बुझ्नुहुन्छ।
अब मिडियाको साथी चाहिँ यसो अलिकति चिया र बिस्कुट खाएर।
ल धेरै धेरै धन्यवादै छ।
ल धन्यवाद। वैधानिक व्यवस्थाका हिसाबले कमिटीको विषय बन्नु पर्दथ्यो, नर्मल प्रक्रियाको विषय बनाउनु हुँदैन थियो भन्ने निष्कर्ष हो कमिटीको निष्कर्ष। किनकि सदस्यता परित्याग गरिसकेको अवस्थामा विधानले सदस्यतालाई सक्रिय पार्नका लागि जुन प्रकारका प्रबन्धहरू गरेका छन् त्यो प्रबन्ध अन्तर्गत चाहिँ नवीकरण हुन सक्दैन थियो, त्यसका लागि विशेष निर्णय आवश्यक पर्दथ्यो भन्ने कुरा नै हो। त्यो विषयमा हिजोको बैठकले त्यसलाई स्पष्ट पार्ने काम गरेकै छ। अर्कोतिर हामी त्योभन्दा उचाइको निर्णयमा पुगिसकेपछि सदस्यता सम्बन्धी विवादै रहेन, किनकि हामीले पूर्व राष्ट्रपतिको भूमिका मुलुकका लागि के आवश्यक हुन्छ भन्ने कुराको सन्दर्भमा जुन उचाइबाट निर्णय गरेका छौँ त्यो निर्णयले स्वाभाविक रूपमा यो सदस्यताको विषयलाई असान्दर्भिक बनाइदिएको छ भन्ने मलाई लाग्दछ। त्यसलाई विवादको विषय बनाइरहनु पर्ने आवश्यकता छैन, किनकि त्योभन्दा ज्यादा महत्त्वको निर्णय हामीले गरिसकेपछि पूर्व राष्ट्रपतिज्यूको भूमिकालाई अझ मर्यादित बनाउने कुराका सन्दर्भमा पार्टीले एउटा निर्णय लिइसकेपछि सदस्यताका सन्दर्भमा के प्रक्रिया भन्ने विषयमा प्रवेश गर्नु परेन। जहाँसम्म चाहिँ हामीले सम्माननीय पूर्व राष्ट्रपतिज्यूको भूमिकाका सन्दर्भको बारेमा चाहिँ हामीले जे धारणा बनाएका छौँ त्यसप्रति उहाँको चाहिँ अत्यन्त सकारात्मक सद्भाव रहन्छ भन्ने मलाई लाग्दछ। उहाँले चाहिँ पार्टीले गरेको निर्णयलाई लोकतन्त्रको भविष्यसँग गाँसिएर चाहिँ बुझ्नुहुन्छ भन्ने म ठान्दछु। त्यस अर्थमा यो विषयमा अब के होला भनेर चाहिँ चिन्ता गर्नुपर्ने विषय छैन भन्ने मलाई लाग्दछ, किनकि पार्टीले उहाँको गरिमा र सम्मानलाई उच्च बनाउनकै लागि भूमिका खेलेको छ। त्यसप्रति हामी सबैले गर्व गर्नुपर्दछ र त्यसलाई स्वाभाविक रूपमा पूर्व राष्ट्रपतिलाई अझ मर्यादित र गरिमामययुक्त भूमिकामा स्थापित गर्छ भन्ने म ठान्छु। धन्यवाद कमरेड, धन्यवाद पत्रकार मित्रहरू।
ल है त। हो।
सोच्दाखेरि हामीले के कुरा सोच्नु पर्दछ भनेर भन्दाखेरि लोकतन्त्रको मूल्य पद्धति स्थापित गर्ने कुरा चाहिँ एउटा लोकतान्त्रिक पार्टीको कर्तव्य हो भन्ने कुरा म बुझ्नु पर्दछ। एक प्रकारले पार्टी विशेषका लागि भन्ने हो भने त स्वाभाविक रूपमा प्रभावशाली व्यक्तिहरू पार्टीमा जोडिने कुरा चाहिँ पार्टीका लागि लाभको विषय हुन सक्ला, तर राष्ट्रका लागि के हुन्छ भन्ने कोणबाट पनि हामीले सोच्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो चाहिँ दलीय कोणबाट मात्रै नहेरौँ, यसलाई समग्र राष्ट्रको लोकतान्त्रिक भविष्यसँग जोडेर हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो परिप्रेक्ष्यमा बुझ्नुपर्दछ। यसलाई नेकपा एमाले भित्रको नेतृत्व विकासका सन्दर्भमा हेरेर विश्लेषण गर्ने खालको जुन कुरा छ, म के ठान्दछु भने हामीले चाहिँ दुई कार्यकालको कुरा वा 70 वर्षको उमेरको कुरा हटाएका कारणले गर्दाखेरि अहिलेको कमरेड केपी ओली एक प्रकारले निर्विकल्प निर्विवाद हुनुभयो भन्ने कुरा चाहिँ राजनैतिक कुरा हो। विधानले त जोसुकैलाई पनि प्रतिस्पर्धा गर्ने अधिकार त दिएकै छ। भोलि अधिवेशन हुँदाखेरि हाम्रो वैधानिक व्यवस्थाले, जुन वैधानिक व्यवस्थालाई हामीले पारित गरेका छौँ, त्यो वैधानिक व्यवस्थाले कुनै पनि प्रतिनिधिलाई यदि उसले मापदण्ड पुरा गर्दछ भने कुनै पनि पदमा उम्मेदवार बन्ने हक राख्दछ। त्यसो अर्थमा अहिलेको हाम्रो व्यवस्थाले कसैलाई छेक्या होइन, छेक्या छैन। प्रतिस्पर्धा गर्ने अधिकार चाहिँ सुरक्षित छ। तर स्वाभाविक रूपमा केन्द्रीय कमिटीका अधिकांश सदस्यहरूको राय के रह्यो भन्ने कुराको सन्दर्भमा कुरा गर्दाखेरि मिसन 84 को नेतृत्व गर्नका लागि सबैभन्दा उपयुक्त पात्र चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ भन्ने रायले विधानलाई खण्डित गर्दैन, किनकि विधानले त हरेकलाई प्रतिस्पर्धाको अधिकार दिएकै छ। त्यस अर्थमा विधानका परिप्रेक्ष्यमा हामी छलफल गर्दैछौँ, त्यसले प्रतिस्पर्धालाई निषेध गरेका छैन, खुला नै गरेका छ भन्ने कुरालाई बुझ्नुपर्दछ।